नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको स्टोरी चाहिँ मलाई यहीँ काठमाडौँ भन्दा नि ललितपुरबाट एउटा हामीलाई सरोज राउत भन्ने भाइले चाहिँ पठाउनु भएको छ। उहाँ चाहिँ एउटा क्याफेमा चाहिँ रेगुलर जाँदाखेरिको उहाँले भेट्नु भएको जुन मान्छे चाहिँ उहाँ नर्मली मान्छे नभएर केही एउटा शक्तिशाली मान्छे त होइन अथवा भूत भएको चाहिँ उहाँको पुष्टि भएको छ र उहाँलाई त्यही उसले चाहिँ एकदमै सताएको कहानी चाहिँ म भन्छु। उहाँ भनौँ न किचकण्डी, अब किचकण्डी नै भनौँ, त्यस्तो अब लेडिज भूत हुन्छ भने त पक्कै पनि त्यो यङ उमेरमा मरेका मान्छेहरू अथवा सुत्केरी अवस्थामा मरेका मान्छेहरू, कोही झुन्डेर त्यो अगति परेर मरेका मान्छेहरूको नै हुन्छ त्यस्तो आत्मा, प्रेत आत्मा भनेको चाहिँ। र उहाँले त्यही नै भेट्नु भएको छ त्यो रेस्टुरेन्टमा चाहिँ। के गरी भेट्नुभयो, कसरी भेट्नुभयो, म सबै तपाईँहरूको लागि डिटेलमा बताउन चाहन्छु। र म उहीँ सरोज, हाम्रो सरोज भाइ हुनुहुन्छ, मभन्दा चाहिँ एकदमै भाइ हुनुहुन्छ, उहाँ भाइकै क्यारेक्टरमा बसेर तपाईँहरूलाई यो सेयर गर्न चाहन्छु। यो चाहिँ जस्तै ललितपुरको टिकाथलीको घटना है, यो खासै धेरै वर्ष अगाडिको घटना नै होइन, जम्मा 2-3 वर्ष अगाडिको घटना रहेछ उहाँको। उहाँले सेयर गर्नुभएको छ। कति कुरा सत्य हो कति कुरा होइन भनेर चाहिँ अब तपाईँहरूले सुनेर जज गरिदिनु होला। र किनभने यो घट्ने मान्छेलाई मात्रै थाहा हुन्छ यस्तो कुरा। र जति सक्दो तपाईँहरूले चाहिँ फर्स्टदेखि लास्टसम्म सुन्नुभयो भने मात्रै यसको अन्त्य यो के हुन्छ र कस्तो हुन्छ भनेर यो डिटेलमा पाउनुहुन्छ। बिचबिचमा सुन्दा चाहिँ हजुरहरूले पनि यो यसको डिटेल पाउनुहुन्न। र म घटना स्टार्ट गर्न चाहेँ। घटना चाहिँ के भएको थियो भने, जस्तै मानिलिउँ म चाहिँ अब मलाई चाहिँ त्यस्तो अब जहिले पनि बेलुका 7 7:30 पछि म कामसाम गर्ने होइन, कामसाम चाहिँ मेरो सब अनलाइनमा काम हुन्थ्यो। अनि कामसाम गरिसकेपछि म जहिले पनि त्यो रेस्टुरेन्टमा जानुपर्ने क्या मलाई, अथवा चुरोट नि खान्थेँ अनि कहिलेकाहीँ हुक्का अनि चिया है, म चाहिँ त्यस्तो थिएँ। जहिले रेस्टुरेन्टमा जान्थेँ, मैले रेस्टुरेन्टको नाम चाहिँ खुलाउन चाहिनँ तपाईँहरूलाई। रेस्टुरेन्ट जान्थेँ, गइसकेपछि कस्तो भयो भने एक दिन मलाई अलिकति टेन्सन थियो। टेन्सन भन्नाले कस्तो भने गर्लफ्रेन्डसँग भनौँ एकदमै माया गर्थेँ मैले, उसँग झगडा परिरहेको थियो, उसले मलाई चाहिँ छोड्ने ट्राई गरिरहेको थियो होइन, छोड्ने ट्राई गरिरहेको थियो। उसको बोलाइ, उसका भनौँ न उसको त्यो उसले बोल्ने शैली भनौँ, अनि उसले एकदमै बिजी देखाउँथ्यो क्या उसले। अब जस्तो मसँग बोल्नु पऱ्यो भने पनि अब होइन म सुतिहाल्छु भन्ने के भन्ने होइन, त्यस्तो त्यस्तो गर्थ्यो। अनि के अरे कहिले के भयो भन्ने, कहिले के भयो भन्ने, त्यस्तै समस्याहरू एकदमै समस्याहरू देखाउने। मलाई त्यो कुराले एकदमै चिन्ता लागिरहेको थियो, टेन्सन लागिरहेको थियो। अनि म चुरोट चिया खाँदै थिएँ है, खाँदै थिएँ। त्यस्तै लेट नाइट भइसकेछ भनौँ, 10 बजिसकेछ, होटेल सब किचनहरू चाहिँ सबै क्लोज भइसकेछ। अनि म खाएर बसिरहेको थिएँ। अनि मलाई एउटा भाइ, त्यहाँको भाइ आएर सरोज दाइ निस्किने होइन भनेर भन्यो होइन। अनि मैले के भनेँ भने हुन्छ म निस्किन्छु, एकैछिन बस्न मिल्छ भनेर मैले रिक्वेस्ट गरेँ होइन। गरेपछि हुन्छ बस्नु न, अर्को एउटा टेबल पनि छ, हामी कुर्छौँ तपाईँलाई, हुन्छ बस्दा हुन्छ 11-12 बजीसम्म भनेर भन्यो है। भनिसकेपछि के भयो भने त्यहाँनिर एउटा त्यो भाइ गयो त्यति भनेर, अनि एकछिनपछि एउटा राम्री युवती, गोरी, एकदमै गोरी है, राम्री युवती ठ्याक्क मभन्दा अर्को साइडको टेबलमा आएर बस्यो हो। त्यसले अनि त्यो भाइ आयो अर्डर लिन हो, अर्डर लिन आयो। त्यसले एउटा हुक्का अर्डर गर्यो हो। हुक्का अर्डर गरिसकेपछि अनि त्यहाँबाट कस्तो नि म एकदमै टेन्सनमा थिएँ होइन। अनि हुक्का अर्डर गरेँ, म उसलाई हेरिरहेको थिएँ, उसले नि मलाई हेरिरहेको थियो क्या। अनि कस्तो भने ऊ पनि मसँग बोल्न खोजेको हो कि जस्तो लागिरहेको थियो मलाई फिल। म नि उसँग बोल्नै खोजिरहेको थिएँ, किनभने मलाई साथी होस् भनेर मात्रै, म नो कुनै एउटा मेरो नेगेटिभ थिङ्किङ चाहिँ केही पनि थिएन हो। अनि साथी होस् जस्तै अब एकछिन भयो भने बस्नु, मुड फ्रेस हुन्छ, गफ गर्दा कुराहरू सेयर गर्दा भने जस्तो लागिरहेको थियो। तर कहाँ कहाँ नचिनेको मान्छेलाई कुरा त सेयर कसरी गर्ने, त्यो मनमा भित्र त्यस्तो डर चाहिँ भइरहेको थियो होइन। अनि भइसकेपछि मैले नै अब केटा नै फर्स्ट हुन्छ यस्तो कुरामा प्राय, अनि मैले नै बोलाएँ उसलाई। बोलाइसकेपछि मैले के भनेँ भने हजुरसँग एकछिन बसेर कुराहरू केही गर्न मिल्छ भनेर भनेँ क्या मैले यसरी। अन्त एकैछिन गरेँ, अनि त्यसले अफकोर्स भन्यो होइन। अनि गएँ म त्यो साइडमा बसेँ। अनि त्यसपछि त्यसले हुक्का तान्यो। मैले त्यो पहिला त अर्डर लिन आएको थियो क्या त्यो भाइ, त्यसपछि हुक्का ल्याएर दियो हो। हुक्का ल्याएर दिएपछि जस्तै मानिलिउँ त्यसको हरकतहरू क्या, त्यो केटीको हरकतहरू कस्तो चुलबुले बनाएको थियो क्या, बच्चा बनाएको थियो क्या। त्यसको हरकत चाहिँ कस्तो भने बच्चा टाइपको, जस्तै म चाहिँ एउटा म्याच्योर्ड मान्छे होला, म के कुरा सेयर गर्छु, मलाई एकदमै टेन्सनमा थियो, कसलाई भनौँ कसलाई भनौँ भइरहेको थियो। मेरो त खासै अब परिवारमा नि कोही नभएको, म सिङ्गल थिएँ क्या। अनि कुराहरू सेयर गर्न पनि मैले कोही बाटो पनि मेरो मनमै गुम्सेर गुम्सेर कुरा कसलाई सेयर गर्ने कसलाई भन्ने के भन्ने चाहिँ भइरहेको थियो। अनि त्यो भएपछि अब म उसँग चाहिँ कुरा सेयर गर्छु भनेर बसेको, उसको हरकत नै बच्चा लाग्यो भनौँ न, उसको बोल्ने चाली त्यो चालढाल हुन्छ नि एउटा, त्यसरी बोल्ने अलि नखरा पारेर बोलेको जस्तो लाग्यो मलाई है। मैले उसलाई कुरा सेयर गर्नलाई कम्फोर्टेबल मानिनँ। अनि त्यत्तिकै बस्यो। अनि हुक्का लिनुहोस् भने मैले पनि हुक्का तानेँ, दुई चार पप हुक्का तानेँ। अनि त्यसपछि मैले भन्दै गएँ उसलाई होइन, यस्तो यस्तो भयो, किन टेन्सन थियो एन तेन भन्यो। वा उसले चाहिँ कस्तो भने हावा उडाइदिने क्या, हाँसिदिने, अँ हो र यस्तो टेन्सन लिनु हुँदैन, कति आउँछ कति जान्छ, यस्तो यस्तो टाइपले त्यसरी बोल्यो होइन। अनि बोलिसकेपछि मलाई ओहो बेकार भनेछु भने जस्तो भयो, फिल भयो। त्यसपछि त्यो जुन हुक्का तान्दै थिएँ तान्दै थिएँ होइन, अनि त्यसको हरकतहरू चाहिँ मलाई त्यसको बच्चा बनाएको हरकत भए पनि कस्तो मन पर्न थाल्यो क्या, त्यो एक किसिमको क्या मन पऱ्यो क्या। जस्तो त्यसको हरकतहरू चाहिँ कस्तो भने बच्चापना, कस्तो चुलबुलेपना। पहिला चाहिँ मलाई त्यही कुराले रिस उठिरहेको थियो। एकैछिनपछि उसँग जुन हाँस्दै बोल्दै गएपछि अरू कुराहरू पनि धेरै गरियो, मैले सबै कुरा खुलाउन चाहिनँ होइन। तर अनि त्यसपछि मलाई ऊ मन पर्दै गयो। मन पर्दै गइसकेपछि कस्तो भयो भने हामी त्यस्तै 11:30सम्म बसेछौँ, लेट नाइट हो, बसेछौँ त्यहाँ 11:30सम्म, त्यो गफ गफमा भुलिएर होइन। बसिसकेपछि अनि के भयो भने अब छुट्टिनु त पऱ्यो हो, जानु पऱ्यो। अनि त्यो वेटर भाइ आएको आइथ्यो, छुट्यौँ छुट्यौँ भनेर। तर ऊ चाहिँ जस्तै गुरुङ हुनुपर्छ है केटी चाहिँ, मैले त्यस्तो अब नामै सोध्न भ्याइनँ छु क्या त्यति बेला, अनि हुनुपर्छ। त्यसपछि अनि ऊ गयो होइन, ऊ नि गयो, म पनि निस्केँ। त्यसरी गएँ, म घरमा गएर पनि सोचेँ, त्यो हाँसेको त्यो बोलेको एकै भेटमा है, अरू केही पनि भएको छैन, एकै भेटमा। अनि बोलेको हाँस्ने त्यो सम्झिने। अनि म कस्तो भने भोलिपल्ट भएर म त्यो रेस्टुरेन्टमा गएपछि लेट नाइट बस्न थालेँ 10 बजेसम्म। किनभने उसले के भनेको थियो मलाई भने उसको एउटा क्याफे छ हो, उसको क्याफे छ, त्यो क्याफे बन्द गरेर मलाई यहाँको हुक्का मनपर्छ र म यहाँ खान आउँछु भनेर भनेको थिएँ होइन। अनि त्यहाँबाट भनिसकेपछि म भोलिपल्ट पनि 10 बजीसम्म बसेँ, किनभने ऊ आउँछ भनेर न मैले उसको कन्ट्याक्ट नम्बर ल्याइदिएँ न केही ल्याइदिएँ, ऊ आउँछ नि त त्यहाँ भनेर भन्ने जस्तो लाग्यो मलाई होइन। लाग्यो लगाइसकेपछि अनि त्यहाँबाट मैले कस्तो भने उसलाई आउँछ, उसलाई हुक्का मनपर्छ भनेर मैले हुक्का मगाएँ हो, हुक्का मगाएँ, खाएँ होइन, खाएँ, ऊ आएन, त्यो दिन आएन। नआइसकेपछि मलाई अचम्म लाग्यो है, अब आएन सायद यार, एक दिन भेटेको मान्छेलाई के यस्तो टेन्सन लिएर, एक त म टेन्सनमा छु, अब अर्को दिन भेटेको मान्छेको टेन्सन लागिसक्यो मलाई भनेपछि मैले के कस्तो सोचेँ भने यो मान्छे केही न केही हो, नर्मल मान्छे होइन यार भने जस्तो लाग्यो त्यो केटी। त्यस्तो धेरै याद कसैको आउँछ एकछिन भेटेमा, त्यस्तो पागल बौला हुने टाइपको याद आउनु थाल्यो क्या। अनि दुई तिन दिन, दुई तिन दिन धाएँ, तर ऊ आएन। अनि लगभग त्यस्तै 6 दिन भएको थियो होला सायद, 6 दिनको पाला पनि गएर म उसैको वेट गरिरहेको छु हो, हुक्का मगाउँछु। म चुरोट र चियामा निस्केर हिँड्ने मान्छे अब हुक्का खान थालेँ ल, जब कि त्यो हुक्काको 490 पर्छ होइन। अनि हुक्का खान थालेँ, खाइसकेपछि अनि म बसिरहेको थिएँ होइन, अनि म बसिरहेको थिएँ। 6 दिनको पालामा त्यो केटी आई, सर्क्क आई। तर त्यो केटीको गेटअप पुरै सेतो थियो है, वाइट कपडामा थियो, जस्तै यस्तो यस्तो टाइप कति जुन जो होस् कि त्यो नर्मल सिनेमाको हिरोनीभन्दा कम थिएन त्यति बेर चाहिँ क्या, हिरोनी जस्तै थिए होइन। म टुवा परेँ, हेरे हेरे परेँ, वा यही केटी हो। अनि उसले मलाई आएर एकैचोटिमा चिन्यो क्या, ऊ एकैचोटिमा चिन्यो हो। ऊ आएर बस्यो। मलाई एउटा कुरा अचम्म लाग्यो, ऊ आएर आधी घन्टा जति मसँग गफ गरेपछि कोही वेटर पनि आएन कि त्यहाँ अर्डर लिनलाई, ताकि मलाई लाग्छ वेटरहरूले ऊ आएकै देखेन कि। हुन त मैले हुक्का मगाएको थिएँ होइन, मसँग आएर बसी, त्यो no problem, as a guest customer होइन। आएपछि त कोही वेटरहरू त आउँछ नि त अर्डर लिनलाई त, त्यो सोचेँ मैले। आएन, उसको र मेरो गफ भइरह्यो गफ भइरह्यो। अनि त्यसपछि एउटा भाइ वेटर आयो। वेटर भाइले केटी राम्री छ, ब्युटिफुल छ हो, जो केटाले पनि वेटर होस् या जो होस् या कुक होस् या घरमा काम गर्ने होस् जे होस्, त्यसले त हेर्छ नि त। जस्तै मानिलिउँ केटीलाई त यस्तो छर्के आँखाले भने हेर्छ ल, जस्ट केटा जोसुकै होस् तर हेर्न त हेर्छ नि। तर उसले केटीपट्टि आँखा नै नहेरिकन मैले उसलाई वाच गरिरहेको थिएँ वेटरलाई। वेटरलाई दाइ अब त लेट भयो जाने होइन भनेर भन्यो मलाई। अँ जाने एकैछिनमा भने होइन। अनि जस्तै मैले अन्त अब कति बेर निस्किने तिमी भनेर मैले उता भने। मैले उता भनेपछि वेटरले हल्का मुस्कान दियो क्या मलाई, मुसुक्क हाँस्यो, वेटर चुप लागेर गयो क्या। ए बाबा यो किन हाँस्यो, मलाई त्यहाँनिर एउटा दिमाग कस्तो भने घुम्न थाल्यो। मैले उसलाई जाउँ भन्दा यो किन हाँस्यो त्यो टाइपको भयो। साइडमा छ, राम्री छ, गफ भइरहेछ हाम्रो, ऊ भइरहेछ होइन हाम्रो, किनभने पुरै लभ नै पर्ने कुरो भयो त्यो दिन। जुन त्यो 6 दिनको भेटमा भयो उसको र मेरो लभ नै पर्ला जस्तो भयो होइन। अनि भयो कुराहरू सेयर गरेर हाँस्यौँ, मजा आयो। फेरि एकछिन त्यो 15 मिनट जति पछाडि लगभग 11:30 12 बज्न लागेछ, म निस्किएको छैन, म कराइरहेको छु हो, त्यहाँनिर बोलिरहेको छु, उनीहरूले तल सुनिरहेछ, तर म फोनमा होइन, म मान्छेसँग गफ गरिरहेको छु होइन। तर त्यो भाइ फेरि आयो, दाइ फोनमा अलिक सानो बोल्नु न ल, अहिले फेरि पुलिस आउँछ भनेर भन्यो क्या मलाई। या के भन्छ भाइ यार भने जस्तो भयो। हे भाइ तिमी चुला नजिस्कन, मैले यसै गरी भने क्या उसलाई, यसै गरी भने। म फोनमै बोलेको छैन, मैले फोनै चलाएको छैन कि ताकि म उसँग गफ गरिरहेको छु हो, फोन एउटै चलाएको छैन। तर मलाई वेटर भाइले आएर फोनमा गफ, अनि ताकि म फोनमा गफै गरेको छैन, वेटर भाइले आएर त्यसो भन्छ मलाई है। म छाँगाबाट खसे जस्तो भयो हो। के भन्छ यसले मलाई आज किन जिस्काइरहेछ, अहिले किन मुस्कुराइरहेछ, अहिले फेरि आएर त्यसो भन्छ पुलिस आउँछ फोनमा गफ गर। ए भाइ मैले फोनै चलाएको छैन भने। फेरि एक मुस्कान दिएर गयो भाइले, तर अलि छिटो गरौँ है दाइ निस्क्यौँ। राम्रै थियो बोली, हुन त एउटा आदर संस्कार गर्थ्यो, म जहिले जान्थेँ, म रेगुलर कस्टमर हो उहाँहरूको होइन, त्यो कुराले पनि हुनसक्छ। अनि त्यो भएपछि गयो भाइ गयो, गइसकेपछि हाम्रो गफ कन्टिन्यू चलिरहेको थियो। त्यति बेरसम्म जस्तै अब एकछिन पछाडि त्यहाँनिर भनौँ न त्यस्तै 20 मिनटदेखि 25 मिनट त्यति बेला 12:30 हुन लाग्यो हुनुपर्छ मेरो विचारले। मैले घडी हेरिनँ, मलाई घडी हेर्ने धुनै छैन क्या, उहीप्रति लट्ठ छु म त पुरै। त्यो जुन मान्छेले नसा लिएर रक्सी खाएर चाहिँ लट्ठ हुन्छ भने त्यो प्रति नै लट्ठ छु क्या म, उसको गफमा उसको हाँसोमा पुरै क्या, उसको एक एक हरकत मलाई मन परिरहेछ क्या। त्यो कुराले मलाई त्यो चाहिँ अचम्म लागिरहेछ, अहिले सम्झिँदा पनि अचम्म लाग्छ क्या। एक एक कुरा मनपर्छ क्या, ऊ हाँसेको मनपर्छ, अरू त छाडिदिनुहोस् उसलाई। जस्तै मेरो साइडमा मैले फिङ्गर चिप्स मगाएको थिएँ, त्यो फिङ्गर चिप्स चपाएको मलाई उसको चपाइ पनि मन पऱ्यो क्या। जस्तै उसले खाइरहेको छ एउटा केही चिज पनि उसको चपाउँदा पनि मलाई त्यो मन परिरहेको थियो क्या भित्रभित्र। भनेपछि कस्तो चाहिँ त्यो कस्तो भयो होला, त्यो के थियो उसमा, के शक्ति थियो, के थियो, मलाई त्यो I don't know, मलाई केही पनि थाहा छैन। तर पनि त्यस्तो भइरहेको थियो क्या मेरो, मलाई एकदमै भनौँ ऊप्रति आकर्षित भनौँ अथवा के भनौँ होइन, त्यस्तो भइरहेको थियो। अनि उसको त्यो गफ त अझै छोडेर नजाउँ नजाउँ 12:30 भयो। एक्कासी के भयो भने एक्कासी पुलिसको त्यो जुन पुलिस आएछ क्या रेस्टुरेन्टमा, आएछ भन्नाले बाहिर गेटमा पुलिसको साइरन बज्यो, त्यो बाइकको साइरन टोय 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 साइरन बज्यो। म त्यति बेर एकचोटि झसङ्ग तर्सेँ क्या, झसङ्ग तर्सेँ। तर्सिसकेपछि मलाई के लाग्यो भने जस्तो म तर्सेको उसले देख्यो कि देखिनँ भन्ने जस्तो त्यो फिल भयो क्या। म तर्सेँ, त्यति बेर तर्सिँदाखेरि ठ्याक्क तर्सिनु पनि मलाई कस्तो लाग्यो भने म जुन मेरो पहिलाको गर्लफ्रेन्ड थियो ऊ थियो, उसको याद आउन थाल्यो हो, त्यसको याद आउन थाल्यो। म त अब पो विपनामा छु कि जस्तो लाग्यो क्या मलाई। अघिको त यो सब सपना हो जस्तो फिल भइरह्यो क्या। तर छन् चाहिँ छ, मेरो अगाडि केटी छ, ऊ बसिरहेको छ। अनि त्यसो भयो। त्यसो भएपछि अब त्यो पुलिसको साइरन बजेको 5 मिनटपछि फेरि वेटर भाइ आयो, दाइ अब त निस्क्यौँ न, लास्टै लेट भयो, हामी पनि सुत्नुपर्छ भनेर भन्यो। अनि मैले के भने, हस् भाइ अब हामी निस्किहाल्छौँ। मैले हामी भने हो, म निस्किन्छु भनेन, हामी भन्यौँ, अब हामी निस्किहाल्यौँ जाउँ है, मैले यसै गरी भने क्या।
भने त्यो भाइ हाँस्छ क्या, ए भाइ तिमी किन हाँसेको? तर मैले उसलाई सोध्ने आँट गर्न सकिनँ होइन, जस्तै अब त्यो किन हाँसिरहेछ होइन, अनि किन हाँस्छ यार आज यो, कहिले फोन गऱ्यो भन्न आउँछ, के पागल भएछ क्या वेटर भन्ने जस्तो दिमाग चल्यो क्या मलाई, त्यस्तो चल्न थाल्यो। अनि भनिसकेपछि अनि ऊ पागल होइन, म चाहिँ पागल भइरहेको छु जस्तो नि फिल भइरहेछ मलाई। अनि हामी निस्क्यौँ हो, हामी त्यहाँबाट निस्क्यौँ, निस्केर टक्क गएन। अनि म काउन्टरमा बिल पे गर्न लागेँ र उसले मलाई बाई भने हो, उसले मलाई बाई भने, मैले उसलाई बाई भने हो, गुड नाइट भने। वेटर भाइ क्यालकुलेटर थिचिरहेछ तर हाँसिरहेछ यार हो, किन यसले मलाई गिज्जाइरहेछ हो, अचम्म लाग्यो मलाई। अनि मैले वेटर भाइलाई क्वेसन गरेँ क्या, तिमी किन हाँसिरहेछौ यार, मलाई किन बिल्ला गरिरहेछौ, कि भोलिबाट नआउँ म तिमीलाई यो रेस्टुरेन्टमा? मैले यसो भने, होइन दाइ यार त्यस्तो नभन्नु, तपाईँलाई आज हुक्काले पनि लागेछ क्या दाइ भन्यो, मक्ख बनायो क्या फेरि। अब त्यो बोल्ने शैली त्यस्तै हुन्छ रेस्टुरेन्ट लाइनको मान्छेहरूको। अनि हुक्काले पनि लाग्यो कि क्या दाइ तपाईँलाई भनेर, ए भाइ कहाँ हुक्काले लाग्छ यार, तिमी चाहिँ किन हाँस्या भन न भने, यार दाइ नजिस्किनु न तपाईँ, तपाईँलाई थाहा छ त म किन हाँसेँ। अनि त्यहाँबाट भन न यार किन भनेर भने, दाइ टेन्सन नलिनु, यस्तै हुन्छ, माया प्रेममा धोका पायो भने हामी यस्तै हुन्छौँ, केटा मान्छेको जात न हो भनेर एक शब्द बोल्यो क्या भाइले। अनि म अस्तिदेखि टेन्सनमा बसिरहेको थिएँ, एक्लो आएर बसिरहेको थिएँ, आज केटीसँग बसेको देखेर म अलिकति खुसी देखेर चाहिँ यो हाँसेको रहेछ क्या हो, त्यस्तो फिल भयो क्या मलाई। अर्को फेरि पोजिटिभ गयो क्या मलाई, दिमागमा पोजिटिभ खेलिहाल्यो। अनि त्यसपछि मैले ल ठिक छ भाइ गुड नाइट, म गएँ अहिले, भोलि आउँछु भने म निस्केँ। त्यहाँबाट निस्केको त्यस्तै कति मिनट मेरो घर पुग्न त्यस्तै लाग्थ्यो होला, 20 मिनट लाग्थ्यो त्यहाँबाट, 20 मिनट लाग्थ्यो। मैले बाइक स्टार्ट गरेँ हो, बाइक स्टार्ट गरेँ। म कस्तो सुद्धि मैले उसलाई पुर्याइदिन्छु पनि भनिनँ क्या। अनि म निस्केँ, निस्केर 5 मिनट जति रेस्टुरेन्टबाट आएको थिएँ, ठ्याक्क मलाई हात दियो हो। म रेस्टुरेन्टबाट बाइक लिएर निस्किरहेको थिएँ, मलाई ठ्याक्क हात दियो, ल उही छ। मलाई अचम्म लाग्यो, ऊ आफै छ होइन, ऊ आफै चढी। ल अनि तिमी अघि नै भन्नु पर्दैन, म पुऱ्याइदिन्थेँ नि भने, मलाई अप्ठ्यारो लाग्यो भनेर भन्यो। अनि याङ्गो पनि पाएन, इन्ड्राइभले नि एक्सेप्ट गरेन भन्यो। हुन नि हो, अब 1 बज्न लागिसकेको छ, कसरी एक्सेप्ट गरोस् है। ओहो अघि नै भन्नु पर्दैन, म पनि बुद्धु यार, राति 1 बजे त्यो केटीले मात्र एक्लै पठाउने रेस्टुरेन्टबाट, मसँग बाइक थियो म पुऱ्याइदिन्थेँ, कहाँ थियो र म त्यो त्यत्तिकै के म लट्ठ क्या, मलाई केही पनि थाहा छैन कि जस्ट ऊ राम्री छ, उसको हरकतहरू मन परिरहेछ, उसले खाएको चिज चपाएको चिजसम्म मन परिरहेछ भनेपछि उसले जे गरोस् आँखा झिम्काओस् पनि क्युट लाग्छ यार होइन। मलाई त्यो फिल भइसक्यो थियो। म एकोहोरो क्या, म एकोहोरो टाइपले उसलाई माया मात्र गर्न थालिसकेँ कि मैले उसलाई कसरी केयर गर्ने, कसरी आफ्नो बनाउने तर्फ लागिनँ कि म एकोहोरो उसको मायामा परिसकेँ। उसले मलाई माया गर्छ गर्दैन थाहा छैन, म चाहिँ एकोहोरो उसँग मायामा परिसकेँ, उसको माया जालमा परिसकेको छु। र मैले उसलाई बसाएँ, बाइकमा बसाएँ, सरर लिएर गएँ। ठ्याक्क लिएर जाँदाखेरि यो बालकुमारीको जुन छ नि, बालकुमारीको त्यो पुल मुनिबाट सरर गयौँ, सरर गयौँ। मेरो घर चाहिँ मैले तपाईँहरूलाई भनिनँ, किनभने मेरो घर पनि थाहा पाउनुहुन्छ तपाईँहरूले। म त्यहाँ टिकाथली आइपुग्थेँ क्या त्यहाँनिरबाट है, बुझ्नुभयो नि। अनि टक्क गएँ, गइसकेपछि अब बुझ्नुहोस् तपाईँहरूले घर कहाँ कता साइड रहेछ भनेर। ठ्याक्क त्यो शङ्खमूल छिर्ने त्यो पुल जस्तै कस्तो छ भने बालकुमारीबाट अगाडि गएपछि एउटा झोलुङ्गे पुल आउँछ, त्यो पुलबाट उता खोला तर्ने यस्तो पुल आउँछ। ठ्याक्क गएपछि म यहीँ झर्छु, म यहीँ हो बस्ने भनेर भन्यो क्या त्यसले, यहीँ हो भन्यो। त्यो झोलुङ्गे पुल अलिकति मात्र कट्या छ क्या, किनभने त्यहीँ भन्यो। अनि यताउता हेर्छु त्यहाँ ठुलो ठुलो बिल्डिङ मात्रै छ, त्यहाँनिर ठ्याक्क मान्छे बसिहाल्ने जस्तो घर देखिनँ मैले। अनि तिमी यहाँबाट जान्छौ भने अँ म जान्छु भनेर भन्यो। सायद त्यो झोलुङ्गे पुलमै बस्थ्यो कि क्या हो जस्तो नि लाग्यो मलाई। त्यो झोलुङ्गे पुलैभन्दा यतापट्टि साइडमा चाहिँ एउटा सानो सानो पुरानो पुरानो घर थियो, त्यही घर हो कि भने जस्तो नि लाग्यो। अनि टक्क बाइक रोक्दै मैले, त्यो झऱ्यो, त्यहाँ झऱ्यो।
अनि सरासर सरासर त्यो पुलपट्टि गयो, झोलुङ्गे पुलपट्टि गयो होइन। त्यो गयो, म हेरिरहेको छु, म डाइरेक्टली चाहिँ उपट्टि हेरिरहेको छैन, जस्तै सिसाबाट चाहिँ हेरिरहेको छु। गइसकेपछि अनि भनौँ त्यति बेर मलाई ठ्याक्क घरबाट फोन आयो क्या, मेरो फोन आयो। म ट्याक्क फोन यसो छाम्ने बेला अनि फेरि मैले सिसामा, म त्यो फोनै नउठाइकन मैले सिसामा वाच भइरहेको थिएँ नि त, ऊ कहाँ जान्छ भनेर। ठ्याक्क म आँखा यति मात्र गर्ने टाइममा कहाँ गइ छैन, सिसाबाट देखिनँ, म पछाडि फर्केर हेरेँ छैन हो। बाइक रोकेँ मैले त्यहाँ, आएँ अलि वरसम्म आएँ, हेरेँ यताउता हेरेँ, कहीँ छैन। कहाँ गयो यार, एक सेकेन्ड आँखा झिम्काउँदा त्यो गायब हो। कहाँ गयो गयो थाहै छैन। मलाई एउटा कुरा अचम्म लाग्यो। अब त्यसपछि चाहिँ मलाई त्यो राति हुँदो 1:15 जति भइसकेको छ त्यहाँ पुग्दा, टक्क आङ फुल्यो, चिसो भयो क्या मनमा। अब चाहिँ डर लाग्यो त्यहाँ। डर लाग्यो भने मलाई त्यो केटीदेखि डर होइन क्या, त्यो माहौल त्यहाँनिर त खोला छ, तल खोला छ, अब यतातिर हेरेँ सुनसान हो, चरमुसो कोही हिँडेको छैन, गाडीहरू पनि हिँडेको छैन। उत्तापट्टि साइडबाट चाहिँ गाडीहरू फाटाफुट्ट फाटाफुट्ट बाइकहरू गइरहेछ। पल्लोपट्टि साइडबाट जुन त्यो बालकुमारीकै पल्लोपट्टि साइडबाट म चाहिँ यता साइडबाट गएको थिएँ हो। अनि त्यो भएपछि त्यहाँ फाटाफुट्ट त्यो बाटो त एउटा बाइक गाडीहरू पनि आउजाउ छैन, पुरै सुनसान छ। मेरो हात थरथर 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 थर काम्न थाल्यो हो, थर हात काम्न थाल्यो। मलाई एक्कासी चिसो फिल भयो क्या मनमा, त्यो जाडो महिना नि होइन के होइन होइन, चिसो भयो, टक्क ठुलो क्या ठुलो ढुङ्गाले मनमा थिचेको जस्तो भारी भयो, त्यो गह्रौँ जिउहरू यस्तो गह्रौँ भएको जस्तो फिल भयो। अनि म बाइक चलाउनु पनि डराइरहेको थिएँ हो। अनि बाइक गएर म बाइकमा बसेँ हो, बाइकमा बसेँ। अनि अब चुरोट थियो मेरो हात अब चुरोट खान्छु भने हो, चुरोट झिकेँ मैले। त्यो फोन घरको फोन उठाइनँ क्या, ट्याक्क साइलेन्टमा राखेँ, घरको फोन उठाइनँ, चुरोट झिकेँ। अनि चुरोट खान लाइटर बार्छु, लाइटर बल्दैन, ढ्याङ ढ्याङ यस्तो टकटक ऊ गर्छ यार, चिसो महिना होइन ओसिनु पनि नपर्ने हो। अनि चुरोट खान लाइटर बार्छु, लाइटर मरिकै परेन हो, लाइटर बल्दैन। अनि मलाई यस्तो दिमाग तात्यो, मैले चाहिँ त्यो लाइटर झटी फालिदिएँ क्या त्यहाँ, यस्तो नबल्ने लाइटर के काम भनेर फालिदिएँ। अनि चुरोट पनि काचाकुचुक बनाएर फालिदिएँ हो। अब ठ्याक्क म बाइकमा चढ्न लाग्थ्यो, पछाडिबाट अर्कै कस्तो खालको आवाज आयो भने, अर्कै आवाज, दाइ तपाईँ अझै जानु भएको छैन भनेर मलाई भनी। अनि भनेपछि म फरक्क फर्केँ, फर्किँदा त्यही केटी है। अचम्म लाग्यो मलाई, यो त घर गएको थिएँ त यार, यो हराएको थिएँ, कहाँबाट आयो ल। अनि म ठक्क बाइकबाट झरेर मैले नर्मल रियाक्ट गरेँ, म सरासर उसको अगाडि गएँ, ल तिमी यहाँ, तिमी घर गएको होइन? होइन, अँ घर गएको दाइ, मलाई निन्द्रै लागेन त्यही भएर आएको भनेर भने हो। ल अब मलाई म नि अब खासै घरबाट कल त आइरहेको थियो, मलाई घर जान मन त थिएन, किनभने उहीसँग बसौँ जस्तो फिल त भइरहेको थियो नि त। अनि सेम यार मलाई नि त्यस्तै भइरहेको छ, हामी यता कतै बसेर गफ गरेर बसौँ न भने। अनि फेरि त्यो जति बेर अफकोर्स त्यस्तो टाइपले बोल्ने क्या, अनि अफकोर्स भने। अनि गयौँ हामी त्यहाँ खोलाको डिलमा बस्यौँ। बसेपछि अनि उसले चाहिँ के भन्यो मलाई भने, तिमीलाई थाहा छ मलाई त दिनभन्दा रातै मनपर्छ नि भनेर भन्यो। मलाई अनौठो लाग्यो त्यो कुरा सुनेर, किन र मान्छेलाई त प्रायः मान्छेलाई त दिउँसो मनपर्छ, राति त मान्छे केटी मान्छे झन् छोरी मान्छे त हिँड्नै डराउँछ, उसलाई त रात मनपर्छ भन्छ है। त्यो कुराहरूले अचम्म लाग्यो। यस्तो कुममा टक्क ढल्केर बसेँ। अब त्यहाँ हामी एउटा कुनै फिल्मको हिरो हिरोनी भन्दा कम भएनौँ क्या, ऊ पनि हिरोनी जस्तै छ, म चाहिँ हिरो जस्तो छैन है फेरि होइन। अनि मलाई फिल भइरहेछ म त हिरै हो कि यार, त्यो सिन क्रिएट भइरहेछ क्या। ऊ टक्क मेरो कुममा छ, म नि टक्क गरिरहेको छु, गफ गरिरहेको छु, एउटा रोमान्टिक फिल भइरहेछ। रातमा ताराहरू चम्किरहेछ, जुन ठ्याक्क जुन आधी जुन लागेको छ, हल्का हल्का छाया परिरहेछ, फाटफुट्ट त्यो आउने बाइकहरूको लाइट पर्छ कहिलेकाहीँ हो। एकदम रोमान्टिक फिल भयो हो, रोमान्टिक फिल भयो। र मैले उसको यस्तो टाउकोमा मुसार्दै भने, तिमी कति क्युट छौ, म त खासै राम्रो छैन, तिमीले मलाई माया गर्छौ त भनेर मैले क्वेसन गरेँ।
अनि उसले के भन्यो भने उसको जवाब है यस्तो थियो कि यस्तो फिल्मी टाइपको, कसरी भन्यो भने म माया नपाएर तर्पिँदै हिँडेको केटी हुँ, हो म माया नपाएर तर्पिँदै हिँडेको केटी हुँ, मैले त बल्ल तिमीसँग अलिकति माया पाएको जस्तो महसुस गरेको छु, त्यसैले त म तिम्रो नजिक छु, तिमीसँग बसिरहेको छु, तिमीसँग बोलिरहेको छु, त्यसरी भने। ए म त उडिहालेँ नि, त्यो पुरै आकाशमा उडेको जस्तै फिल भयो मलाई। ल ओ my God, मैले यस्तो राम्री केटी पाउँछु भनेर त सोचेको पनि थिइनँ। के भयो भने जसले मलाई लत्ताएर गएको थियो त्यो राम्रैको लागि गएको रहेछ जस्तो फिल भयो मलाई, हो। किनभने मैले उसलाई हदभन्दा बेसी माया गर्थेँ, मैले पहिलाको गर्लफ्रेन्डलाई यस्तो मैले उसलाई चाहिँ हदभन्दा बेसी नै, चाहिने भन्दा बेसी नै क्या। तर उसले मलाई के भन्थ्यो भने टक्सिक बोयफ्रेन्ड, तैँले मलाई किन यस्तो गरिरहन्छस्, किन बोलिरहन्छस् भन्थ्यो। तर त्यो मेरो माया थियो, हो जानिनँ होला मैले उसलाई माया देखाउन जानिनँ होला, के गर्न जानिनँ होला, हो मैले उसलाई फेक माया गरेको थिइनँ र मैले उसलाई केयर गर्थेँ, यहाँ नगर, यो नगर, ऊ नगर, यस्तो चाहिँ गर, यस्तो गर, केही कुराहरू सल्लाह दिन खोज्थेँ। तर उसलाई त्यो पच्दैन थियो, उसले त्यो मान्दैन थियो कहिले पनि, होइन। किनभने उसले चाहिँ मलाई मैले टर्चर गर्यो, यसले यसो भन्यो, यसले यहाँ नजा भन्यो, यसले यो नखा भन्यो, त्यो टाइपले त्यो रूपले हेर्थ्यो उसले मलाई। र उस र उसमा अलिकति भिन्नता पाएँ मैले। र कहिले पनि जीवनसाथी बनाउँदा आफूले माया गर्ने भन्दा आफूलाई माया गर्ने बनाउनुहोस् रे, त्यो कुरा चाहिँ उसले सिकायो मलाई। किनभने म उसँग तडपिरहेको थिएँ, बोल्नलाई तडपिन्थेँ भने ऊ मसँग बोल्न तडपिन्छ, ऊ मेरो साथ 1 बजे पनि मलाई उसले साथ दिइरहेछ जस्तो फिल भयो मलाई त्यति बेला। म एउटा सपनामा दौडिरहेको छु जस्तो भयो, होइन। अनि त्यति भएपछि हाम्रो त्यहाँ कुरा कन्टिन्यू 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 भयो। जब बिहान हुन लाग्यो, जस्तै 3:30 जस्तो भएको रहेछ, त्यति बेर के भन्यो भने त्यति बेर मलाई कस्तो चुरोट खान मन लाग्यो। गफ त गरिरहेको थियो कन्टिन्यू, हाम्रो एकदम फ्लोमा गइरहेको थियो, गफ गरिरहेको थियौँ, चुरोट खानु मन लाग्यो नि, मैले म चुरोट खान्छु है भने, नै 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 चुरोट नखाऊ भनेर भने रोकी क्या त्यसले चुरोट। किन भने म अचम्म लाग्यो, चुरोट राम्रो होइन स्वास्थ्यको लागि भने। ए बाबा, मलाई त झन् उसले अर्को केयर गरेको जस्तो महसुस भयो क्या। तर मलाई कता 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 मेरो मन डराइरहेको थियो, न कोही आउने हो कि, न कसैले देख्ने हो कि, न कसैले हान्ने हो कि, न चोरपट्टा आउने हो कि, त्यस्तो टाइपले हो कि कस्तो टाइपले मन चिसो भइरहेको थियो कि, एकदम चिसो भइरहेको थियो, होइन। अनि मैले यसै गरी जस्तै मानिलिउँ त्यो भनौँ उसको हातलाई क्या, उसको हातलाई पक्रिन खोजेँ क्या मैले, तिम्रो हात देऊ न पक्रिन चाहिँ, नै किन भनेर भन्यो। अनि मैले ट्याक्क यस्तो पक्रिँदाखेरि उसको हात चाहिँ यस्तो त्यो आइस थियो क्या, आइस त्यो आइस पानीमा हात राखेको जस्तो यस्तो उसको कुममा मात्रै छोइरहेको, अनि टाउकोमा मुसाइरहेको थिएँ, टाउको कपालहरू चलाइदिइरहेको थिएँ। अनि उसको हात समाउँदा यस्तो चिसो कि म झसङ्ग तर्सेँ, यस्तो चिसो आयो, चिसो आयो, ठ्याक्क त्यो जुन लाएर अलिअलि देखिने भएको थियो। अनि चिसो आयो, अब कस्तो चिसो हात भनेर त्यो मैले यस्तो गर्दाखेरि मेरो हातमा चाहिँ सलक्क रगत लाग्यो क्या, रगतै रगत भयो हातमा। मलाई अचम्म लाग्यो, ओइ तिम्रो हातमा के भएको भने म आत्तिएँ, म जरक्क उठेँ, मैले उसलाई कुमबाट छोडेँ, म जरक्क उठेँ, आत्तिएँ, रगतै रगत छ क्या उसको हातको, मलाई त्यो झ्याप्प रगत आयो क्या मेरो हातमा। आइसकेपछि मलाई एकदम डर लाग्यो, के भएको भने उसको हातमा, तिम्रो हात काटेको भने, अँ म यो त पुलबाट जाँदै थिएँ, त्यहाँनिर त्यो पुलको त्यो उसले के बहाना यस्तो छिटो बहाना बनायो कि त्यो पुलमा, त्यो झोलुङ्गे पुलमा चाहिँ त्यो काँडे तार काँडे तार लाग्छ क्या, त्यो काँडामा सबै झ्याप्पै रोप्यो, मैले त तिमीलाई आत्तिन्छौ भनेर नदेखाएको भनेर भने। ओ my God, किन झुट बोली भने जस्तो भयो क्या मलाई है, यत्रो कुरा नि झुट बोल्छौ भन्नु पर्दैन, म हस्पिटल लान्थेँ नि भनेर भने। हो मलाई यार 2 दिनमा त्यस्तो उसलाई हस्पिटल पुऱ्याउने, उसको त्यस्तो के, उसको त्यो रगत देखेर म आत्तिसकेँ क्या, त्यस्तो माया लागिसक्यो मलाई उसलाई ऊप्रति, होइन। त्यस्तो भयो। अनि भइसकेपछि म त्यो भने अनि मैले त्यो जुन भनौँ न, मैले कस्तो भने अब सर्ट लगाएको थिएँ यस्तो हाफ सर्ट, त्यो सर्ट फुकाले भित्र टी सर्ट छ, टी सर्ट पनि यस्तो पातलो छ हो, त्यस्तो अब गर्मी महिना छ, त्यस्तो चिसो न, अनि त्यो सर्ट झिकेर मैले उसको हातमा बाँध्थेँ हो। कस्तो फिल्मी सिन लाग्यो क्या, मैले त्यो हात बाँध्दैछ, जुनेली रात छ, ताराहरू लागिरहेछ, मैले त्यसको हात बाँधिदिँदैछु। एउटा हिरो हिरोइनीभन्दा कम थिएन, एउटा क्यामेरामा कैद हुने हो त्यो सिन भने एकदम बेटर सिन थियो। खोलाको किनारमा राति 3:30 बजे एउटा केटी र केटा हो। जब केटीको हात केही काँडाले चाहिँ रक्त मुछेल हुन्छ, जब केटाले सर्ट फुकालेर त्यो हातलाई भेटिदिन्छ। एउटा त्यो माया थियो, छुट्टै किसिमको माया थियो। लगभग त्यति बेरसम्म मैले 75% माया दिइसकेको थिएँ क्या उसलाई, अब बाँकी 25% दिन बाँकी थियो हो। तर मेरो हिसाबमा त 25% पनि गइसक्यो जस्तो फिल भइरहेको थियो, तर मलाई कता कता त्यो फिल भइरहेको थियो होइन, एकदमै रोमान्टिक फिल भइरहेको थियो। मलाई ऊ भूत हो, ऊ प्रेत हो, ऊ के हो मलाई केही थाहा थिएन हो, जस्ट केही पनि थाहा थिएन। अनि त्यो भइसकेपछि बाँध्यौँ लगभग हामी, त्यसपछि गफ गऱ्यौँ, ऊ गऱ्यौँ। अनि जस्ट कस्तो भने मैले एउटा कुरा नोटिस गरेको रहेनछु त्यति बेरसम्म है। अनि मैले कहाँबाट कहाँबाट उसको त्यो खुट्टामा प्रति आँखा पुगेछ क्या, उसको खुट्टाप्रति आँखा पुगेछ। जसो हेर्छु उसले त्यो भुइँमा खुट्टा टेकेको छैन, माथि छ क्या, ऊ त कोही एक स्टेप माथि छ भुइँमा, यस्तो छैन क्या, केही पनि छैन, ऊ माथि छ, उडिरहेको छ त्यो हावामा है। एउटा कस्तो भने हामीले त एउटा जादु भएको जस्तो फिल भयो। त्यहाँपछि मलाई डर लाग्यो क्या, त्यसपछि चाहिँ त्यो उडिरहेको छ। अनि त्यो जुन भनौँ न, अब त्यसलाई मैले सोधेँ, ओइ तिमीले खुट्टै टेकेको छैन त कसरी उडिरहेछौ? म यसरी बोल्थेँ, त्यसरी सोधेँ। ऊ हाँसी मुस्कुराई मात्र, मुस्कुराई, ह्या छोड न यो कुरा सब भनेर भन्यो। मलाई टाढ्दियो त्यो कुरामा। म फेरि त्यो कुराको पछाडि लागिनँ, त्यो उडिरहेको थियो, किन उडिरहेको थियो थाहा छैन। अनि नभइसकेपछि हाम्रो त्यहाँनिर रोमान्टिक सिन जब 4:30 त्यो रोमान्टिक भइरहेको थियो, हामी गफ गरिरहेको थियौँ होइन, उसले मलाई केही गरेको छैन, मैले उसलाई केही गरेको छैन, हामी बिच नेगेटिभ चिज केही पनि भएको छैन हो। जस्ट हामी कस्तो भने आज फर्स्ट भेट हो, सेकेन्ड भेट हो, तर रमाइलो गरिरहेछौँ, इन्जोय गरिरहेछौँ। रात छर्लङ्ग गइसक्यो, 4:30 भएपछि कहाँबाट कहाँबाट त्यहाँ एउटा भालेको आवाज आयो क्या, भाले बासेको आवाज आयो। त्यो भाले बासेको आवाजपछि त्यो केटी, जस्तै म उसँग कुराहरू सेयर गरिरहेको थिएँ, म खोलापट्टि हेरेर एउटा रोमान्टिक फिल, एउटा हिरो हिरोइनले जस्तो एक्टिङ गरे जसरी म एउटा रोमान्टिक फिल्ममा केही कुरा भन्दै थिएँ उसलाई, भन्दै थिएँ। म सलक्कै यता फर्किँदाखेरि त भाले ठ्याक्क बासेको आवाज पनि आएको थियो, ठ्याक्क त्यो केटी छैन, गायब, कहाँ गई, मलाई गई पनि छैन, केही पनि छैन हो, ऊ छैन, हराए। ए भगवान्, मलाई टेन्सन भयो, अब कहाँ गयो यार यो भने जस्तो भयो। एक त त्यो उडिरहेको थिएँ हो, एक त उसले कस्तो फिल्मी फिल्मी टाइपको कुरा गरिरहेको थियो, के के केमा भुलाइदिरहेको थियो। उसको रगत त्यो जुन ऊ हरायो नि, मेरो हातमा त रगत थियो, मैले धोएको थिइनँ क्या, तर त्यो रगत पनि छैन, सफा छ मेरो हात जस्ताको जस्तै छ। ओ my God, मेरो यो जिन्दगीमा के भइरहेछ, आज राति के भइरहेछ, म कतै सपनामा त छैन भने मैले दिमागमा हाने, दुई चार पग हाने, ऊ केटी छैन, म छटपटेँ क्या त्यहाँनिर। अब तनाव भयो क्या मलाई त, छैन, गए पनि छैन, केही पनि छैन, मान्छे हरायो, खोजेँ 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 छैन, भेटिनँ हो। टेन्सन भयो, डिप्रेसनमा जाला जस्तो भयो म त्यति बेला, होपलेस भएर त्यहीँ लड्छु जस्तो फिल भयो मलाई होइन। अनि फिल भइसकेपछि अनि म त्यहाँबाट निस्केँ हो, ब्याग लिएर निस्केँ, सर घर आएँ। घर आएपछि मलाई त्यसको याद त्यसको याद, ए बौला पारा गरेको छु कि मैले त, एकदमै बौला त्यो लाता लिङ्गा के भयो मलाई, त्यो कस्तो त्यो केटीको मात्रै आइरहेको थियो, ऊ गरिरहेको छु। मैले त्यस्तो हरकत देखाइछु क्या हो, त्यस्तो हरकत देखाइछु होइन। देखाइसकेपछि अब घरमा त शङ्का हुन्छ मान्छेलाई होइन, अनि के हुन्छ, अनि आयो के भयो के भयो भन्यो होइन। त्यो के भयो, म त्यो दिन यस्तो यस्तो काटेँ कि यस्तो काटेँ, म भोलिपल्ट ठ्याक्क 10, अनि म त्यो पागल भएँ होइन। त्यसपछि अनि म भोलिपल्ट क्याफे होइन क्या, त्यो टिकाथलीको क्याफे होइन, म 10:30 बजे त्यहाँ गएँ, त्यो पुलनेरि गएँ, त्यहाँ बसेँ, त्यो आउँछ कि भने आउँछ कि भने, आएन आएन आएन, ठ्याक्क 12:30तिर फेरि आएँ हो।
दाइ तपाईँ यहीँ हुनुहुन्छ, म त क्याफे गएर आएको नि भने। ल my God, म क्याफे जानुपर्ने रहेछ भन्ने सोचेँ हो। अनि त्यहाँ तिमी हिजो किन हराएको भने, अँ म त्यति बेर त जानुपर्छ नि मेरो घर, म बस्नै मिल्दैन त्यति बेर पछि भनेर राम्रै बोल्छेँ। अनि टेन्सन भयो। त्यसपछि मैले कस्तो भने म अलिकति त्यस्तै टाढाको रिस्कको पाराकै थिएँ होइन। अनि तिमीले यस्तो भनेर जानु पर्थ्यो, ऊ गर्नु पर्थ्यो भनेर मैले जुन मैले पहिलाको बोयफ्रेन्ड गर्लफ्रेन्डलाई बिहेभ गर्थेँ त्यस्तै बिहेभ गर्दा, तर पनि उसले रियाक्सन कस्तो दियो भने उसले मायाले नै दियो, मलाई कन्ट्रोल गरिदियो, कन्ट्रोल गरे यस्तो नगर, तिमी र म छिटै चाँडै एक हुँदैछौँ, तिमी यस्तो पागल हरकत नगर, म तिमीलाई जसरी हुन्छ म भाटामा लान्छु भनेर भने कि तिमी भाटामा लान्छौ, म फेरि जबरजस्ती म चाहिँ तिमीलाई लान्छु, मेरो घर लान्छु, तिमी मलाई। उसले चाहिँ के क्वेसन गर्यो, उसले चाहिँ मलाई ऊ भाटामा लान्छु भनेर भने। मलाई त्यो कुराले अचम्म लाग्यो होइन। अनि त्यो भइसकेपछि बस्यौँ राति। अब म त्यति बेला म त्यो अघिल्लो दिनदेखि नसुतेँ, भोलिपल्ट नि पागल भएँ। त्यहाँ म पसक्क निदाइछु, म त उसको अँगालोमै निदाएँ, उसको अँगालोमै म ट्याक्क निदाइछु होइन। निदाइसकेपछि अनि बिहान टक्क उज्यालो हुँदाखेरि म त त्यो जुन भनौँ न त्यो बालकुमारीको त्यो झोलुङ्गे पुलको साइडमा एउटा पोल छ, त्यो पोलमा मस्त म निदाइरहेको रहेछु हो। मेरो शरीरभरि माटै माटो छ, म कहाँ गएँ, केटी छैन। बिहान उठ्दा है अचम्म लाग्यो। म त्यसपछि त पुरै त्यो पागलै, त्यो पुरै पागल भएछु क्या। अनि म सरासर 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 घर आएँ हो, बाइक लिएर घर आएँ। मलाई यस्तो यस्तो भइरहेछ भनेर। अनि कहाँबाट कहाँबाट मेरो मम्मीको दिमाग चाहिँ धामी कहाँ लाने आएछ क्या। अनि धामी कहाँ लाँदा ओहो छोरालाई त नेगेटिभ शक्ति एउटा कुनै आत्माले बास गरिरहेछ, त्यो बास गर्न खोजिरहेछ, उसलाई उसकोले उसकै बनाउँछ। एउटा मायामा तडपेको केटीले चाहिँ ऊ प्रेत आत्मा हो, त्यो मायामा तडपेको केटीले उसलाई भेटिसकेको छ, अब ऊ केही महिना मात्रै बाँच्न सक्छ उसलाई भन्ने जस्तो कुरा गर्यो है। म तर्सेँ। अनि मैले सबै कुरा भने, मैले यस्तो भेटेको थिएँ, यस्तो भेटेको थिएँ, यस्तो भएको थियो। अनि त्यो हावा उडाएको थिएँ। त्यो हावामा उड्नु भनेको चाहिँ यो अल्पायुमा बितेको मान्छेहरू चाहिँ त्यस्तो हुन्छ अरे क्या, झुन्डेर मरेकाहरू चाहिँ त्यो किचकन्डी भएर नि हावामा उड्छ अरे क्या भन्ने उसले भन्यो। त्यसपछि मेरो जिउहरू खर्र कामिरहेछ, म डर है, डरै डर डरै डर भइरहेछ। म भुतसँग 2 रात बिताएँ यार त्यो खोलामा। अनि रहस्य चाहिँ के रहेछ, कहाँ भेट्यो भन्दाखेरि बालकुमारीको त्यो झोलुङ्गे पुल साइडमा। त्यहाँनिर चाहिँ यो 6-7 वर्ष अगाडि एउटा युवती यस्तै त्यो असार साउनको बेला बाढी पहिरो आउने बेलामा चाहिँ झुन्डेर त्यही पुलकै मुन्नारी झुन्डेर मरेको थियो अरे क्या। अनि त्यो भनौँ त्यतैतिरको मान्छेलाई, तर मैले एउटा क्याफेमा भेटेको यार त्यो केटीलाई भने जस्तो लाग्यो। अघिल्लो दिन वेटरले नै देख्ने, त्यो वेटरले नदेख्नुको कारण नै भूतलाई नदेखेको हुने रहेछ। त्यो भूतहरू चाहिँ कस्तो हुन्छ भने कहिले देख्ने रूपमा कहिले नदेख्ने रूपमा त्यसरी आउँछ अरे क्या। जस्तै अब भन्छन् मान्छेहरूले, कहिले चाहिँ त्यो अब मान्छे सबैले देख्ने रूपमा आउँछ, कहिले नदेख्ने रूपमा आउँछ अरे। त्यसरी त्यसरी चाहिँ भूतहरू हिँड्छ अरे क्या। अनि त्यो छल गर्ने टाइपको। अनि उसले चाहिँ मलाई पुरै पेसिसकेको छ क्या मेरो शरीरमा। अनि मलाई उसले उसको अब त्यो लभमै धोका पाएर चाहिँ ऊ मरेको थियो होला सायद, केही भएको थियो होला। अनि त्यसपछि उसले चाहिँ मलाई लान खोजिरहेको रहेछ, मार्न खोजिरहेको रहेछ। त्यसपछि म तर्पएँ, मलाई ज्वरो सोरो आउने ऊ गर्ने, म उसको याद मात्रै बल्ल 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 त्यो झाँक्रीले चिन्ता बसेर उसलाई एउटा बसमा बनाए, त्यो प्रेत आत्मालाई बसमा बनाएर अनि सोध्यो। सोध्न नि फेरि कस्तो भने मेरै शरीरमा चाहिँ आयो क्या त्यो आत्मा आयो, म यस्तो हो, म उसलाई मनपर्छ, म मेरो जुन पहिलाको बोयफ्रेन्ड यस्तै थियो, म उसकै कारण धोका खाएर चाहिँ म यसरी झुन्डेर मर्नु बाध्य भएको थिएँ र मलाई उही भेटेँ, मैले उ गरेँ, मैले राति जस्ट भनौँ न मेरो मन मिल्ने कुरा सेयर गर्न चाहने भने म उसलाई लान्छु ह्यान त्यान भन्यो। अनि झाँक्रीले के के भनेको नि है, अनि त्यो उ गरेर त्यसलाई एउटा बसमा बनाएर सर्र धुवाँ जस्तो उड्दो रहेछ क्या मेरो शरीरबाट, सट्ट उडेर उसले एउटा बट्टामा प्याक गरेर क्या धुवाँ जस्तो। पछि मम्मीहरूले भन्नुभएको प्याक गरेर चाहिँ अनि त्यो एउटा खोलामा लगेर संस्कार बगाएपछि चाहिँ मलाई अनि त्यसको यादै आउन छोड्यो क्या त्यसपछि। त्यस्तो भनेर चाहिँ हामीलाई सरोजजीले पठाउनु भएको छ। यता काठमाडौँबाट टिकाथली ललितपुरबाट चाहिँ भएको घटना स्टार्ट रहेछ। उहाँ चाहिँ बस्नुहुने त्यस्तै शङ्खमूल साइड बानेश्वर साइड होला, उहाँले नखुलाउनु भएको छ। त्यही भएर चाहिँ मैले यो घटना तपाईँहरूलाई जस्ताको जस्तै प्रस्तुत गरेँ। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनु होला र जति सक्दो फुल हेरिदिनु होला भन्दै आजको लागि भने म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्त नमस्ते।